दर्शकवृन्द नमस्कार। आज हामी बाढीका कारण सुनसरीका आधा दर्जन बस्ती डुबानमा भन्ने शीर्षकमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। सुनसरी जिल्लाका विभिन्न नदी तथा खोलामा आएको बाढीका कारणले जिल्लाका कैयौं बस्ती डुबानमा परेका छन्। सुनसरी खोलाको बाढीले 3 स्थानीय तहका आधा दर्जन बस्ती डुबानमा परेको स्थानीयवासीले जनाएका छन्। सुनसरीको सुनसरी खोला, गडन खोला, बुढी खोला सहितका विभिन्न नदी तथा खोलामा आएको बाढीका कारणले आधा दर्जन बस्ती डुबानमा परेको राष्ट्रिय समाचार समितिले लेखेको छ। डुबानका कारण निर्माण सामग्री, बाली र अन्य सामग्रीमा गरी करोडौंको क्षति भएको स्थानीयले बताएका छन्। बाढीका कारण इनरुवा 10 जल्पापुरमा हाटसेट निर्माणका लागि राखिएका विभिन्न सामानसहित निर्माणका सामग्री बगाएको छ भने मरिया खोलाको बाढीले डुबानमा पारेको छ। खोला आसपास क्षेत्रका लहरे र तरकारी बालीमा समेत नोक्सानी पुगेको छ। जल्पापुर मुस्लिम निर्माणका सञ्चालक एयुब मियाले 60 बोरा सिमेन्ट सहितका विभिन्न निर्माण सामग्री र मजदुरका खाद्यान्न तथा तरकारी बाली गरी गाउँमा करोडौंको क्षति भएको बताउनु भएको छ। स्थानीयवासी तथा ठेकेदार समेत रहेका अयुब मियाले डुबानका कारणले जनजीवन समेत धेरै प्रभावित भएको जानकारी दिनुभयो। बाढीको कारणले जिल्लाको भोक्राहा नरसिंह गाउँपालिका 7 नरसिंह टापुको दलित बस्ती डुबानमा परेको छ। नरसिंहको दास टोल र सुकुम्बासी टोलका गरी 100 परिवार डुबानको चपेटामा परेका छन्। स्थानीय जगदीश यादवका अनुसार नरसिंह क्षेत्रमा डुबानका कारणले केही परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। केहीलाई घरमा भान्सा गर्ने अवस्था समेत नरहेको यादवले बताउनुभयो। सुनसरी खोलाको किनारमै रहेको बस्तीका धेरै घर डुबानमा रहेको स्थानीय चन्देश्वर मण्डलले जानकारी दिनुभयो। मण्डलका अनुसार बुधबारदेखिको वर्षाका कारणले आफ्नो गाउँमा बाढी आएको र बालबालिका सबैभन्दा बढी प्रभावित भएको हो। उता हरिनगर गाउँपालिका 7 घुस्कीका साथै वडा नम्बर 2 र 4 मा समेत मरिया खोलाको बाढीले सयौं घर डुबानमा परेको स्थानीय अब्दुल कैयुम खानले जानकारी दिनुभयो। मरिया र सुनसरी खोलाको बाढीले 120 घर डुबानमा पारेको खानले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय सुनसरीले भने बाढी आएको तर हालसम्म कुनै धनजनको क्षतिको विवरण नआएको बताएको छ। नदी र खोला आसपासमा भने सतर्कताका साथ बस्न आग्रह गरेको सुनसरीका प्रहरी उपरीक्षक राजन अधिकारीले जानकारी दिनुभयो। यसैबीच अविरल वर्षाका कारण सुनसरी खोलामा आएको बाढीले हरिनगरा बसन्तपुर जोड्ने बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। सुनसरी खोलाले पानी मरिया खोलामा मिसिएपछि बाटो पूर्ण रूपमा अवरुद्ध भएको हो। बाटो अवरोध भएपछि हरिनगरा मावि र वासुदेव एकेडेमीमा अध्ययनरत बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। बाढीका कारण पहिलो त्रैमासिक परीक्षा दिनबाट समेत बालबालिका वञ्चित भएको स्थानीयवासी सरोज मण्डलले जानकारी दिनुभयो। बाढीका कारण हरिनगर 5 बसन्तपुरमा रहेको सिसुवा जोड्ने बाटो हिलामे भएपछि समस्या उत्पन्न भएको हो। धन्यवाद।